दीपावली आएसँगै पटाकाले प्रदूषण गर्छ र धेरैले गर्नुहुन्न भनेर धेरै आउँछ न्युजमा, सेलिब्रिटिजहरूले भन्न थाल्छ। अनि साँच्चीकै पनि हामी दिल्लीमा हुँदाखेरि देखेका थियौँ कि दीपावलीको भोलिपल्ट त्यो पुरै बादल लागे जस्तो, कुहिरो लागे जस्तो हुने गर्छ, सास फेर्न पनि गाह्रो। त्यसैले होला वैज्ञानिक रूपमा यसलाई चाहिँ डिस्करेज गर्न खोजिएको होला। तर हिजो एउटा समाचार पुरा ट्रेन्डिङमा छ इन्डियामा, त्यो हो त्यहाँको युनियन मिनिस्टर नितिन गडकरी, जो परिवहन र राजमार्गको मन्त्री हुनुहुन्छ, उहाँले आफ्नो नाति नातिनीहरूलाई लिएर पटाखा किन्नको लागि एउटा पसलमा जानुभएको छ। यस्तो जिम्मेवार पदमा बसेको मान्छेले बच्चाहरूलाई पटाखा किनिदिनु कतिको सही हो या गलत हो? अब साइन्टिफिकली हेर्दाखेरि, लजिकली हेर्दाखेरि त्यो कुरा पब्लिक डोमेनमा आउनु राम्रो होइन। अरू प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चालाई त्यसरी पटाखा किनिदिने गरिदिने। तर पटाखा हामी पनि सानो हुँदाखेरि पटाखा पड्काउँदाको के रमाइलो हुन्छ त्यो हामीलाई राम्ररी थाहा छ। मैले हिजो त्यो न्युज हेरेपछि मेरो दिमागमा त्यही कुरा चलिरहेछ कि मानिसको जीवनमा यो जुन खुसियालीका पलहरू हुन्छ, जस्तै हाम्रो पर्व आयो, दीपावली, होली, पटाका, रङ विभिन्न किसिमका, र यसका केही डिसएडभान्टेजहरू पनि हुने गर्छन्। र डिसएडभान्टेज नहुने के कुरा छ र? हामी ट्रेकिङ जान्छौँ, त्यहाँ पनि ज्यानको जोखिम पनि हुन्छ। सो डिसएडभान्टेज नहुने त केही कुरा छैन। कुरा यति मात्रै हो कि त्यसलाई सेफली कसरी गर्न सकिन्छ। तर यो प्रश्न एउटा जिम्मेवार व्यक्तिले पब्लिकली आएर आफ्नो बच्चाहरूको खुसीको लागि त्यसरी चाहिँ इन्ट्रेस्टले गएर पसलमा पटाका किनिदिनु, म भन्दिनँ मेरो राय, तपाईँहरूलाई के लाग्छ? उहाँले ग्रान्ड फादरको भूमिका राम्ररी निभाउनु भएको हो या होइन? यस्ता यस्ता साना साना खुसीका पल एउटा अभिभावकले कैद गर्ने कि नगर्ने, कि ब्रेन लजिकलाई लिएर उसले त्यो खुसीका क्षणलाई छोडेर त्यो रिस्कहरू हेरेर त्यो खुसी नलिने कि रिस्क लिएर गर्ने? यसमा तपाईँहरूको विचार के छ? प्रतिक्रिया राख्नुहोला। धन्यवाद।